खुइले बुढो, तेरो लाइभ रेकर्ड भइरहेछ, कुरा विचार बुझ है त।
यसको भिडियो रेकर्ड गर, भिडियो रेकर्ड।
ए भिडियो रेकर्ड गर्न तेरो राजा भनेको मैले मारेको के
राजगोर्खाली चाटे चुने मान्छे नि होइन फेरि। ठिक छ हो, तैँले मारेको पक, तेरो लाइभ रेकर्ड भइरहेछ, ठाउँमा कुद्छ अब हेर्दै जा।
आतङ्ककारीहरू।
अनि तँ कहाँ छस् पनि पत्ता लाग्छ।
ए तैँले के खुल्काउँदैन?
साला झड्केलो छोरो तेरो।
ए राजी, यस्तो माओवादी, यस्तो माओवादी चोर, यस्तो अन्डर कुरा
तैँले चाहनु एकदम हल्का रूपमा लिइरहेको छस् नि। हेर के हुन्छ अब।
अंश माग्न आएको
अरे चामलको बोक्रा हुन्छ भन्छ
अंश तेरा कतिवटा छोरा
यो आतङ्कवादीहरूलाई चाहिँ होइन, यो आतङ्कवादीहरूलाई चाहिँ हामीले उत्तिखेरै गोली ठोकेर मार्नुपर्ने रहेछ कि आतङ्कवादीहरूलाई।
तैँले पाल्न म पालिदिन्छु ल्या। तेरा कतिवटा सन्तान छन् ल्या, म पालिदिन्छु।
हामी राजावादी हो नि त।
होइन, राजावादी यस्तो छाडा नबोलाउनु यार साथी हो यार।
राजावादी। यस्ता मोजीहरू राजावादी हुन्छन्, जाठाहरू।
राजा भनेको त विष्णु भगवानको अवतार हुने छाडा नबोल्नु, छाडा नबोल्नु।
राजावादी यिनीहरू भनेको यत्रका राजावादी हुन्छ, सबका सब मेरो झड्केलो छोराहरू बाउ खोज्दै आउँछ अंश माग्न।
अब अहिलेको अब पहिलाको
प्रकाशजी,
दिन्न के गर्छ?
भुखमरी माओवादीहरू अहिले खान नपाएर सब खाडीतिर छन् क्या, सब खाडीतिर कोही सेक्युरिटी
फाल्नु पर्यो यार, मोहनजीलाई धपाउनु पर्यो।
होइन, म जहाँ गयो नि यो राजावादीहरू आउँछ थाहा छ?
मोहन सर एक दिन कुल भएर बस्नु न त मोहन सर, मोहन सर एकछिन
सब खाडीतिर हो क्या अहिले यत्रो छ ल
म जता बस्छु नि यो मेरो झड्केलो छोरोहरू अंश माग्न आउँछ, म दिन्न, के गर्छस्?
ओए ओ ससुरो, तँलाई ससुरो नै भनेर मैले
होइन, त्यही त एकछिन कुल बस्नु न, एकछिन।
यता सुन्नु न।
ए बाबा, त गरिबी माओवादीसँग किन सम्पत्ति होला भनेको के? हिजो त्यही लुट्न नपाएर त गाउँमा लुटेको लुटेर हिँडिस्।
एउटा कट्टु लाउने
तिमीहरूको आमालाई
बिहान बेलुका खाना पुग्छ कि नै तेरीमा गरिबी कुरा गर्छस्?
त्यो राणा किङ भन्ने छ नि, राणा किङको आमा, राणा किङको आमा र तिमीहरूको आमालाई मैले रखेल बनाएर राखेर तिमीहरू जन्मेको, म अंश दिन्न।
तेरो बुढीलाई तिलक चन्दले बेलुका बेलुका फोन गर्छ मोहन राई, तेरो बुढीलाई तिलक चन्दले बेलुका बेलुका फोन गर्छ।
अब यहाँ आमाको कुरा उसको कुरा नजोड न यार साथी हो यार, यस्तो असाध्यै नबोल्नु
त्यो माओवादी आतङ्कवादीलाई झार्नुहोस् यहाँ, आतङ्कवादीलाई झार्दिनुहोस्।
अनि अस्ति छुट्टी जाँदा भेटेर आएको
तिमीहरू मात्रै गाली गर्न जान्दछस्।
आतङ्कवादी रूपमा गइसक्यो उसले, म कसलाई मारे के गरेँ तिमीहरूलाई सिद्ध्याउँछु भनिरहेको छ।
ओए।
यो आतङ्कवादी हो।
मोहन मोहन राईको बुढीलाई यो तिलक चन्द र यो के अरे बुद्धले अस्ति पाले पाले भेटेर आएको।
आज पनि माओवादीको लिस्ट राष्ट्रसङ्घबाट माओवादीलाई हटाएको छैन। अझै पनि यस्तै
अनि थाहै छैन मोहन राईलाई।
होइन, यिनीहरूलाई मात्रै गाली दिन आउँछ प्रकाश।
खुइलेहरूले गर्दाखेरि अझै पनि माओवादीको आतङ्कवादी लिस्ट हट्दैन।
ओ प्रकाश सर, यिनीहरूलाई मात्रै गाली दिन आउँछ।
यिनीहरू भनेको माओवादी आतङ्कवादी नै हुन्।
यिनीहरूलाई मात्रै गाली दिन आउँछ भनेको।
राष्ट्रसङ्घले आतङ्कवादीको लिस्टबाट नहटाउनुको कारणै यस्तै मोहन राई जस्तो
होइन, यसो गरौँ, यिनीहरूको कुरा सुनौ न, कुरा सुनौ न, कुरा सुनौ न।
गोर्खाली र किङलाई केपर किङलाई झार्नु त, दुईटालाई झार्नु त, अनि त्यसपछि झन् ठिक हुन्छ।
कारणले नै नहटायो।
ए हामी दुईजना झरेर यहाँ माओवादी माओवादी बस्ने।
नचलाउनु।